कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष एवं आस्थाका धरोहर, निष्ठाका राजनीतिज्ञ श्रद्धेय नारायणमान बिजु छिरोहितज्यू, नगर प्रमुखज्यू, नगर उपप्रमुखज्यू, मञ्चमा आसीन प्रहरी उपरीक्षकज्यू, उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, भर्खर निवृत्त हुनुभएका भक्तपुर नगरपालिकाका निवर्तमान प्रमुख प्रशासकीय अधिकृतज्यू, मञ्चमा रहनुभएका कलाविद, उपस्थित सम्पूर्ण निर्वाचित जनप्रतिनिधिज्यूहरू, नगर सभासदज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, अनि यो गाई जात्राको सन्दर्भ पारेर यहाँको सांस्कृतिक कार्यक्रममा सरिक हुनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, कलाकार मित्रहरू, सम्पूर्ण उपस्थित आदरणीय महानुभावहरू, आज गत गाई जात्राको सन्दर्भमा प्रस्तुत भएका कलाहरू, सांस्कृतिक धरोहरहरूलाई त्यही बेला एउटा पद्धतिमा मूल्याङ्कन गरी त्यसको नतिजा सार्वजनिक गर्ने र त्यसलाई पुरस्कृत गर्ने र त्यसलाई केही समीक्षा पनि गर्ने र आगामी दिनमा अझै यसलाई परिष्कृत हिसाबले अगाडि लाने गरी आयोजित यो कार्यक्रममा मलाई पनि आमन्त्रण गरेर यहाँहरू साथको माझ उभिने र केही विचारहरू समेत राख्ने जुन मौका प्राप्त भएको छ, म असाध्यै आभारी छु। आयोजकप्रति आभार व्यक्त गर्न चाहन्छु। स्वाभाविक रूपमा पूर्ववक्ता महानुभावहरूले भनिसक्नु भएको छ, भक्तपुर नगरपालिकाले एकपछि अर्को ज्यादै सुनियोजित ढङ्गबाट नगरको विकासका निम्ति र यहाँको सम्पूर्ण जनताहरूको समृद्धिका लागि ज्यादै प्लान्ड हिसाबबाट आफ्ना गतिविधिहरू अगाडि बढाएको छ। मैले विगत 1.5 वर्षदेखि यहाँ हेरिरहेको छु, मैले अनुभूति गरिरहेको छु। साँच्चै एउटा स्थानीय सरकारको रूपमा सम्पूर्ण कामहरूलाई आफ्नो कामको रूपमा लिँदै आफ्नो कुनै जुरिस्डिक्सन अथवा कुनै मात्रै मेरो यो मात्रै हो भन्ने भन्दा पनि होलिस्टिक हिसाबले सम्पूर्ण जनतासँग जोडिएका विषयहरू, जनताको समृद्धिसँग जोडिएका विषयहरूलाई अगाडि बढाइरहेको मैले देखिराखेको छु। चाहे त्यो कला संस्कृतिको संरक्षण गर्ने, सम्वर्धन गर्ने, प्रवर्धन गर्ने कुरामा होस्, चाहे शिक्षा स्वास्थ्य जस्ता सामाजिक क्षेत्रमा त्यहाँ सुधार गर्ने कुरा होस्, चाहे भौतिक निर्माण लगायतका विभिन्न क्षेत्रहरूमा आफूले आफ्नो मौलिकतालाई फेरि झनै अगाडि बढाउने हिसाबले होस् र यसको एउटा दिगो निर्माणका कुराहरू लगायतका कुराहरूमा पनि ज्यादै सुनियोजित हिसाबबाट ज्यादै मेहनतका साथ अगाडि बढिरहेको मैले देखेको छु। सँगसँगै यहाँ विभिन्न हिसाबले चाहे त्यो ज्येष्ठ नागरिकहरूको सामाजिक सुरक्षाको कुरा होस्, चाहे छात्रवृत्ति दिने कुरामा काहीँ नभएको कुरा मलाई घत लागेको विषय चाहिँ यहाँहरूले इतिहास पढ्ने, कला संस्कृति पढ्ने, अन्त इन्जिनियरिङ पढ्ने, मेडिकल पढ्ने, साइन्स पढ्नेलाई स्कलरसिप दिएको मलाई धेरै थाहा थियो। तर यहाँ चाहिँ त्योभन्दा पनि अझ अगाडि बढेर कला संस्कृति पढ्ने, इतिहास भूगोल पढ्नेहरूलाई छात्रवृत्ति दिएर प्रोत्साहित गर्दै यसरी यो कला संस्कृतिहरूलाई, इतिहासहरूलाई अझै चाहिँ प्रवर्धन गर्ने, संरक्षित गर्दै जाने र साँच्चै पुर्खाहरूको नासो, पुर्खाहरूको लिगेसीलाई कायम गर्ने हिसाबले लागेको छ। म ज्यादै यो सराहनीय मलाई लागेको छ। म आभार व्यक्त गर्न चाहन्छु नगरपालिकाको नेतृत्व र उहाँको टिमलाई। सँगसँगै म धेरैचोटि भन्ने गरेको छु, भक्तपुर त यो वास्तवमा यो छुट्टै मौलिक पहिचान बोकेको, यो अर्कै खालको एउटा धरोहर भएको सहर हो भन्नलाई यसका हरेक गतिविधि हेर्दाखेरिमा त्यो पुष्टि हुन्छ। यहाँ अन्यत्र निश्चित मान्छेहरू मात्रै कलाकार हुन्छन्, निश्चित मान्छेहरूले मात्रै कला संस्कृतिहरू, वाद्यवादनहरू, साङ्गीतिक क्षेत्रमा कौशल हासिल गरेका हुन्छन्, तालिम लिएर आएका हुन्छन्। ती तालिम प्राप्त मान्छेहरूले मात्रै ती क्षेत्रहरूमा सरिक हुने, सहभागी हुने गरेको हामीलाई थाहा छ। तर भक्तपुरमा यहाँ इच एन्ड एभ्री प्रत्येक मान्छेहरू केही न केही कुरामा सरिक हुन पर्दो रहेछ। कुनै न कुनै कुरामा उसँग त्यो सिप हुनु पर्यो, कौशलता हुनु पर्यो। त्यो हिसाबले यहाँ त प्रत्येक व्यक्ति, अघि मेयर साहबले पनि अभिव्यक्त गरिसक्नु भएको छ, प्रत्येक व्यक्तिहरू कलाकार हुने, प्रत्येक व्यक्तिहरू कुनै न कुनै हिसाबले सङ्गीत साहित्यमा लाग्नुपर्ने, साङ्गीतिक कार्यक्रममा लाग्नुपर्ने, त्यो चाहे वाद्यवादनको क्षेत्रमा होस्, चाहे नृत्यको क्षेत्रमा होस्, चाहे गायनको क्षेत्रमा होस्, यावत हिसाबले चाहिँ त्यो हिसाबले कलाकारिता हासिल गर्न पर्ने अवस्था रहेछ। पुर्खाहरूले यो जुन एउटा लिगेसी छोडेर जानुभएको छ, यसलाई त्यही रूपमा फेरि विकास गर्ने गरी नगरपालिकाले ओनरसिप लिएको छ, त्यसलाई निरन्तरता दिन लागेको छ। धेरै लोप हुन लागेका कतिपय वाद्यवादनहरू, लोप हुन लागेका नृत्यहरू र संस्कृतिहरूलाई उजागर गर्ने हिसाबले अगाडि आएको छ। नगरपालिकाका धेरै कार्यक्रमहरू, चाहे त्यो मौलिक भवन निर्माण गर्ने कुरामा, चाहे सम्पदा संरक्षणको कुरामा, चाहे यो कला संस्कृति साहित्य संरक्षण गर्ने, सम्वर्धन गर्ने कुरामा ज्यादै सराहनीय छ। यसलाई आम रूपमा जनताहरूले पनि यसलाई समर्थन गरेको मैले अनुभूति गरेको छु। किनभने गाई जात्रा लगायतका यहाँका नाच जात्राहरूमा म सहभागी भएको छु। त्यो दिन भयभरका सबै मान्छेहरूको उपस्थिति भएको मैले अनुभूति गरेको छु। मलाई लाग्छ भक्तपुरमा त्यति ठुलो पपुलेसन छैन होला जस्तो लाग्थ्यो, त्यति व्यापक रूपमा चाहिँ त्यत्रो सङ्ख्या उपस्थिति हुँदो रहेछ। अनि हरेक मान्छेहरू 3 घन्टा 4 घन्टा, अहिले हामीले हेरेको प्रस्तुति जस्तै गरी त्यही एकदम कठिन खालको प्रस्तुतिका साथ 4 घन्टा 3 घन्टा चाहिँ अथक हिसाबले अनवरत रूपमा लागिराख्नु भएको देख्दाखेरिमा यो चिजलाई नगरपालिकाले गरिरहेको कुरालाई हाम्रा पिता पुर्खाका ती कला संस्कृति सम्बन्धित धरोहरहरूलाई, ज्ञानहरूलाई, त्यो नासोलाई अहिलेको पुस्ताले पनि सहज रूपमा आत्मसात गरेको, त्यसलाई ओनरसिप लिएको मैले अनुभूति गरेको छु। वास्तवमा यो चाहिँ ज्यादै ठुलो महत्त्वपूर्ण कुरा हो भन्ने मलाई लाग्दछ। धेरै कुराहरू हराउनुमा पछिल्लो पुस्ताले त्यसलाई ओनरसिप नलिने, पछिल्लो पुस्ताले त्यसलाई भ्यालु नदिने धेरै ठाउँमा देखिएको छ। तर यहाँ पुस्तान्तरण भएको छ, पुस्ता हस्तान्तरण भएको छ। अगाडिका ज्ञान सिप संस्कृतिहरू पछाडि झन परिष्कृत हिसाबले, झन वैज्ञानिक हिसाबले, झन विकसित हिसाबले हस्तान्तरण गर्दै लगिएको त्यो मलाई अनुभूति भएको छ। त्यो हिसाबले पनि भक्तपुर वास्तवमा फरक खालको चाहिँ पहिचान बोकेको सहर हो। यो मलाई नेपालको मात्रै फरक पहिचान भएको सहर भनेर सीमित गर्न मन लाग्दैन। म धेरै विदेश चारेको त छैन, 2-4 देश गएको छु, तर मलाई लाग्छ यो विश्वकै एउटा छुट्टै पहिचान बोकेको सहरको रूपमा यसलाई स्थापित गर्न सकिने अवस्था त्यो पुर्खाहरूले दिएर गएको मैले अनुभूति गरेको छु। यहाँ हरेक हिसाबले हेर्दा युनिक छ। यहाँको कला संस्कृति, यहाँको विधि व्यवहारहरू, यहाँ मान्छेहरूको सभ्यता संस्कृतिदेखि लिएर यहाँको एउटा सामूहिकपना यही नाचलाई हेर्दाखेरि पनि देख्न सकिन्छ। यो नाच बहुत ठुलो समूहले नाच्ने गरेको छ। बहुत ठुला ठुलो समूहमा वाद्यवादकहरू, नृत्यकारहरू अनि अरू सबै कुराको संयोजनबाट मात्रै यो नाचको प्रस्तुति हुन्छ। यसको प्रस्तुति गर्नका लागि सबैतिरबाट संयोजन हुनुपर्ने, तालमेल हुनुपर्ने, मन मिल्नुपर्ने यो नाचको प्रस्तुतिबाट देखिन्छ। यसले के सङ्केत गर्छ भने यसले हामी सार्वजनिक क्षेत्रमा काम गर्नेहरू, चाहे त्यो राजनीतिक क्षेत्रमा काम गर्नुहोस्, चाहे प्रशासनिक क्षेत्रमा काम गर्नुहोस्, धेरै ठुलो समूहमा बसेर पनि यसरी एउटा तालमेल मिलाएर यसरी कोहेसिभ हिसाबले काम गर्न सकिन्छ, यसरी समन्वयात्मक हिसाबले कामहरू गर्न सकिन्छ, पर्फर्मेन्सहरू दिन सकिन्छ भनेर यो नाचले हामीलाई वास्तवमा सङ्केत गरिरहेको थियो। कहिलेकाहीँ मलाई त्यो मुकुण्डले गिज्याएको चाहिँ हामी अगाडि बस्नेहरूलाई गिज्या हो कि जस्तो लाग्दछ। हामी यसरी यत्रो कठिनपूर्ण काम यति संयोजनका साथ यति तालमेल मिलाएर गरिरहेका छौँ, तर तपाईँहरू खै तालमेल मिलाउन सकेको? एउटा निकाय र अर्को निकायको बिच समन्वय छैन, एउटा पदाधिकारी र अर्को पदाधिकारीको बिच समन्वय छैन भन्ने हिसाबले उहाँहरूले यो देशका समग्र हामी सार्वजनिक क्षेत्रमा काम गर्नेहरूलाई गिज्याउन खोजे हो कि भन्ने पनि मलाई अनुभूति भएको थियो। यी खालका सन्देशहरू सहितको यो प्रस्तुतिहरू हुँदाहुँदै पनि यहाँहरूसँग बिदा हुँदै आफ्नो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।